नमस्कार दर्शकवृन्द, म सलिना। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा। सांसद राजु बिष्टले चुनावी अभियान सुरु गरे। प्रचारको क्रममा उनले भित्तामा बार बार मोदी सरकार लेखेका छन्। चियाबारीका श्रमिकहरूको न्यूनतम ज्याला लागू नगरे प्रतिरोधको आन्दोलन निश्चित, हिल प्लान्टेसन एम्प्लोइज युनियनले गर्यो दावी। यसपालिको लोकसभा चुनावमा दार्जिलिङ संसदीय क्षेत्रबाट डाक्टर महेन्द्र पी लामालाई उठाउनु पर्ने माग गर्दै माटोको आवाज समूहले सबैलाई गरे appeal. This program is brought to you by
Dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
प्रस्तुत छ आजको मुख्य समाचारहरू। लोकसभा चुनावको औपचारिक घोषणा भइसकेको छैन, तर विभिन्न राजनैतिक दलहरूले चुनावी प्रचार सुरु गरेका छन्। यही श्रृङ्खलामा आज दार्जिलिङका सांसद राजु बिष्टले दार्जिलिङ जिल्लाको मतिगढा नक्सलबाडी विधानसभाको मण्डल नम्बर 4 क्षेत्रमा चुनावी प्रचार प्रसारको क्रममा पर्खाल लेखन सुरु गरेका छन्। उनले चुनावी प्रचारको क्रममा भित्तामा बार बार मोदी सरकार लेखेका छन्।
লোকসভা নির্বাচন এখনো ঘোষণা হয়নি, কিন্তু শুরু হলো দেওয়াল লিখনের কাজ। আজ মাটিগাড়া নকশালবাড়ি বিধানসভার 4 নম্বর মণ্ডলে, মেডিকেল মণ্ডল, সেই মণ্ডলে দার্জিলিং লোকসভার লোকপ্রিয় সাংসদ মাননীয় রাজু বিষ্টা নিজে হাতে দেওয়াল লিখনের কাজ করলেন। ফের একবার মোদি সরকার, আবার একবার মোদি সরকার, এই স্লোগানকে সামনে রেখেই তিনি আজকে দেওয়াল লিখনের কাজ শুরু করলেন।
चियाबारीका श्रमिकहरूको न्यूनतम ज्याला लागू नगरे प्रतिरोधको आन्दोलन निश्चित हिल प्लान्टेसन एम्प्लोइज युनियनले दावी गरेका छन्। न्यूनतम ज्याला कार्यान्वयनको लागि सल्लाहकार समितिका सदस्यहरू, चिया बगान मालिकका प्रतिनिधि र पश्चिम बङ्गाल राज्य सरकार बीचको त्रिपक्षीय बैठकको कुनै सकारात्मक फल आएन र दार्जिलिङ तराई अनि डुवर्सका चिया श्रमिकको न्याय अनि हाजिरा कार्यान्वयनको लागि सरकार पनि गम्भीर नभएको कुरा क्लियर भनी बताएका छन्। इन्डोर बैठकहरूभन्दा सडकमा प्रतिरोध अधिक महत्त्वपूर्ण छ, किनकि प्रतिरोधको भाषणले मालिक र सरकार बीचको बढ्दो सम्बन्धलाई पूर्ण रूपमा दबाब दिने काम गर्दै मजदुर आन्दोलनलाई थप ऊर्जा प्रदान गर्नको साथै लोकसभा चुनाव नजिकिँदै आउँदैछ। मालिक र सरकारलाई दबाब दिने यो पहिलो फ्लस सही समय रहेको हिल प्लान्टेसन एम्प्लोइज युनियनले जनाएको छ।
यो कानुन देशको पार्लियामेन्टबाट यो बगानको हरेक बुट्टामा आइपुग्दाखेरि त्यो कानुनहरू कहाँ विलिन भएर जान्छ? हो, त्यो कानुनहरू कहाँ हराएर जान्छ? मजदुरले आफ्नो अधिकार किन पाएका छैनन्? आज हामी समस्त ट्रेड युनियनहरू जो यहाँनिर कार्यरत हुनुहुन्छ, समस्त ट्रेड युनियनहरूलाई पनि यहाँबाट हामी आग्रह गर्न चाहन्छौँ, आवेदन गर्न चाहन्छौँ कि प्रत्येकले सरकारलाई एउटा प्रेसर दिनुपर्छ, एउटा चाप दिनुपर्छ। किनभने हामीले जमिनी स्तरबाट चाप दिएनौँ भने यस सरकारले हाम्रो निम्ति के गर्नेवाला छैन। इतिहास साक्षी छ, आजको वर्तमान साक्षी छ। त्यसैले आज हामी मिनिमम वेज लागू हुनुपर्छ। हामीलाई 5 डेसिमल जमिनले पुग्दैन। हाम्रो समस्त जमिन, समस्त बारी, समस्त घर घरेडीको हामीलाई समस्त पर्जापट्टा दिनुपर्छ भन्ने विषयलाई लिएर अनि बन्द बगानहरू जति पनि भएको छ, मालिकले जहिले पनि अधिकार माग्दाखेरि बन्द बगानहरू बन्द गरिदिन्छु भन्ने धम्कीहरू दिन्छ। तपाईँहरूलाई पनि दिएकै हो। बन्द बगानहरू गरेर भाग्ने जो मालिकहरू छ, यो मालिकहरूलाई आजको दिनमा यो सरकारले, यो पश्चिम बङ्गाल सरकारले कारवाही गर्नुपर्छ। अनि त्यो समस्त
यसपालिको लोकसभा चुनावमा दार्जिलिङ संसदीय क्षेत्रबाट डाक्टर महेन्द्र पी लामालाई उठाउनु पर्ने माग गर्दै माटोको आवाज समूहले सबैलाई अपिल गरेका छन्। डाक्टर महेन्द्र पी लामा हाम्रो माटोको मान्छे हुन् र उनी संसदको लागि एकदमै योग्य व्यक्ति रहेको साथै यसपालिको लोकसभा चुनावमा चुनाव जित्ने राष्ट्रिय दलले टिकट दिएर जिताउनु पर्ने कारण उनी संसदको लागि सही उम्मेदवार रहेको भनी आज खरसाङमा माटोको आवाज समूहले पत्रकार सम्मेलन बोलाएर अपिल गरेका छन्। माटोको आवाज समूहले डाक्टर महेन्द्र पी लामालाई लोकसभाको सांसद बनाउन उम्मेदवार बनाउन अपिल गर्दै दार्जिलिङ गोरुबथान मिरिकमा प्रेस भेला बोलाएर जानकारी गराएपछि आज खरसाङमा आएर पत्रकार सम्मेलन गरी फेरि डाक्टर महेन्द्र पी लामाको लागि वकालत गरेका छन्।
आज हामी यहाँ खरसाङमा आइपुगेको छौँ। म भवानी प्रधान, यहाँ हुनुहुन्छ वीरेन लामाजी अनि यहाँ हुनुहुन्छ सुखराज थापाजी, हाम्रा अन्य साथीहरू पनि हुनुहुन्छ। हामी माटोको आवाज समूहको एउटा अपिल लिएर यहाँ खरसाङमा आएको छौँ। यस्तो अपिल हामी दार्जिलिङ पहाड लगायत तराई डुवर्स, हाम्रो दार्जिलिङ कन्स्टिट्युएन्सी क्षेत्रभरि हामी यसरी गर्दैछौँ, भेटघाट गर्दैछौँ र आज यहाँ आइपुगेको छौँ। हाम्रो विशेष भनाइ, अपिल के छ भने गोर्खाहरूको जुन चाहिँ लङ पेन्डिङ डिमान्ड छ, छुट्टै राज्यको डिमान्ड छ, त्यो डिमान्डलाई दुई तरिकाले हामीले समाधान गर्ने कोसिस गऱ्यौँ। एउटा यहाँ विभिन्न किसिमको आन्दोलन गरेर, जनआन्दोलन गरेर 86देखि अहिलेसम्म, अनि अर्को चाहिँ हाम्रो यहाँको सांसद प्रतिनिधिहरू दिल्लीमा पठाएर र पनि अब दुवैवटा आन्दोलन चाहिँ एउटा असफल भयो, हाम्रो मागसम्म हामीलाई पुर्याउनमा असफल भयो। हामीले के देख्यौँ भने हाम्रो माटोमा, हाम्रो ठाउँमा आन्दोलन गरेर मात्रै हुँदैन रहेछ। यो गोर्खाको जुन चाहिँ समस्याको समाधान गरिदिने ठाउँ चाहिँ संसद भवन रहेछ र त्यो संसद भवनमा हामीले सांसद प्रतिनिधि पठाएर हाम्रो माटोको एउटा समस्याको समाधान गर्ने हामीले कोसिस गऱ्यौँ। तर संसद चाहिँ हामीले छानेको, हामीले चुनेको अहिलेसम्मको सांसदहरू चाहिँ अयोग्य भएको कारणले गर्दाखेरि अहिलेसम्म हाम्रो यो लङ पेन्डिङ डिमान्ड चाहिँ सफल हुनु नसकेको, यो पनि एउटा हामीले कारण पायौँ। किनभने यदि सांसद चाहिँ योग्य छ भने सांसद
मतिगढा स्कुलकी छात्राको हत्यारा एमडी अब्बासलाई आज सिलिगुडी महकुमा अदालतमा पेश गरियो। अब्बासको आज 17वां पेशी थियो। अहिले अब्बासको ट्रायल चलिरहेको छ। आज उनको 8वां ट्रायल थियो। आज सिलिगुडी महकुमा अदालतमा दुई जनाले गवाही दिए। अब्बासलाई भोलि 22 जनवरी पुनः सिलिगुडी महकुमा अदालतमा पेश गरिने बताइएको छ।
आज मोहम्मद अब्बासको जुन चाहिँ ट्रायल थियो है, 21 र 22 तारिकको जुन चाहिँ डेट अस्ति हाम्रो एडिसनल सेकेन्ड कोर्टले, लर्नेड एडिसनल सेकेन्ड कोर्टले राख्नु भएको थियो है। यो हाम्रो म्याडम जो हुनुहुन्थ्यो, उहाँको एउटा मेडिकल इमर्जेन्सीले गर्दाखेरि, उहाँको ट्रिटमेन्ट चल्दै गरेको गर्दाखेरि चाहिँ है, स्पेसल कोर्टमा नभएर चाहिँ तपाईँको एडिसनल सेकेन्डबाट हुँदै थियो र उहाँले 21st र 22ndको चाहिँ विटनेसेसको लागि डेट दिनुभएको थियो र आज त्यही विटनेसेसलाई कन्टिन्यू गर्दै आज जुन चाहिँ ट्राफिक गार्ड थियो उहाँको र भोलि चाहिँ तपाईँको आयोको है, आयोको छ। र आज ट्राफिक गार्ड जो जो हुनुहुन्थ्यो त्यहाँनिर लेक्सिकन मोडमा त्यस समयमा उहाँको र भोलि चाहिँ तपाईँको यो केसलाई जसले अहिलेसम्म इन्भेस्टिगेट गर्नुभयो है र इन्भेस्टिगेटिङ अफिसर आयोको चाहिँ भोलिको दिनमा चाहिँ तपाईँको यो विटनेस हुनेवाला छ है। र त्यही हो अहिलेको विशेष जानकारीको हिसाबमा।
हाम्रो पार्टी 24 नम्बर समष्टि सचिव मिरिक डुप्टिन ग्राम पञ्चायत सदस्य जुगल प्रधानले भागोब्रह्मको मिसन जागरण जनताको आँखामा धुलो हाल्ने काम मात्र हो। ग्राम पञ्चायतमा जनतालाई सभामा बोलाएर पार्टीको सभा गर्नु यो पञ्चायत व्यवस्थाको अपमान गर्नु हो। तपाईँहरू कुरा गर्नुहुन्छ सिस्टमको, सिस्टमलाई बिगारेर कार्य तपाईँहरूले नै गरिरहनु भएको छ, अनि कसरी हाम्रो सिस्टम ठिक हुन्छ त? मलाई लाग्छ पञ्चायत कार्यालय जनताको निमित्त काम गर्ने ठाउँ हो, पार्टीको सभा गर्ने ठाउँ होइन। अन्तमा जनताको भोट पाउनुको निमित्त सभा गर्न पाउँदा पर्दैन, राम्रो कार्य गर्नुहोस्, जित हजुरहरूको नै हुने निश्चित छ भनी भागोब्रह्मलाई चेतावनी दिएका छन्। लोकसभा चुनावको ठिक अघि तृणमूल काङ्ग्रेसले आफ्नो शाखा सङ्गठनलाई अझ मजबुत बनाउने प्रयास गरिरहेको छ। दार्जिलिङ अनि कालेबुङ जिल्लामा जय हिन्द वाहिनीका नयाँ अध्यक्ष मनोनित गरेर कमिटी गठनको काम सुरु गरेको छ। दार्जिलिङ संसदीय इलाकाको जय हिन्द वाहिनीको प्रभारी कोमल गोयल अनि दार्जिलिङ जिल्ला महिला तृणमूल काङ्ग्रेस अध्यक्ष शान्ता छेत्रीले आज सिलिगुडी जर्नलिस्ट क्लबमा एउटा पत्रकार सम्मेलन गरियो। यस अवसरमा पूर्व सांसद तथा हिल तृणमूल नेत्री शान्ता छेत्रीले भनिन्, यो जय हिन्द वाहिनीको गठन 2014मा नै भएको थियो, तर यसले पूर्ण रूपमा काम गरेको थिएन। जब जय हिन्द वाहिनीले मुख्यमन्त्री ममता ब्यानर्जीको कल्याणकारी कार्यहरू अनि परियोजनाहरूलाई पहाडका मानिसहरू सामु व्यापक रूपमा प्रचार गर्ने उनले बताएका छन्। भारतीय जनता पार्टीले गोर्खाहरूलाई हालसम्म केही नदिएको भन्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जनजागरण कार्यक्रम पहाडभरि जारी रहेको छ। यसैबीच रेलिङ कैजले समष्टिद्वारा कैजले ग्राम पञ्चायत कार्यालयमा जनजागरण कार्यक्रम आयोजना गरिएको छ। समष्टि सभापति शरण स्याङ्बोको नेतृत्वमा गरिएको कार्यक्रममा ग्रामका निर्वाचित सदस्यहरू लगायत ग्राम अधीनस्थको विभिन्न वार्डमा पार्टी प्रतिनिधिहरूले ग्राम सचिव मार्फत सरकारलाई ज्ञापन चढाएको छ। अर्कोतिर पुल बिजनबारी गोक समष्टि महासचिव विनय सुब्बाको नेतृत्वमा गोक 2 ग्राम पञ्चायत कार्यालय परिसरमा सरकार विरुद्ध सांकेतिक रूपमा धरना प्रदर्शन गरेका छन्।
नमस्कार है, यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी रेलिङ कैँजली समष्टि है अन्तर्गत कैँजली जिपीका हामी सम्पूर्ण सदस्य यो अनुरोध गर्न चाहन्छौँ कि है, यो एउटा हामीलाई बिजिपिएम पार्टीको है माननीय हाम्रा अनित थापा सरको आदेशअनुसार है र यो एउटा जनजागरण बिजेपी यसपालि बिजेपीलाई हामीले भोट बाइकट गर्नुपर्छ भन्ने एउटा जनजागरण कार्यक्रम हामीलाई गर्नुपर्छ भन्ने एउटा यो निर्देश आएको अनुरूप हामीले यस कैँजली जिपीमा है एउटा हामीले आज यस जागरण प्रोग्राम गरिरहेको छौँ। र बिजेपी पार्टीलाई हामीले विगत 15 वर्ष हामीले समय दियौँ है र हामीले समय दिएर बहुमूल्य भोट दिएर एमपी हामी 3वटा एमपी हामीले जिताएर पठाएको थियौँ। र हाम्रो मुद्दा जुन चाहिँ हाम्रो एउटा पर्मानेन्ट सल्युसन है, गोर्खाल्यान्ड नभए पिपिएस र 11 जनजातिको एउटा हामीले मुद्दा थियो है, तर त्यो कुनै पनि मुद्दाहरू उहाँहरूले पार लाउनु नभएको कारण र यस वर्षको हामीले यो एमपी भोट चाहिँ हामीले बिजेपीलाई टोटल्ली हामीले यस जिपीबाट हामीले बोयकट गर्नुपर्छ भन्ने एउटा यो जनजागरण प्रोग्राम हामीले आज यहाँनिर आयोजन गरेको थियौँ।
यो विशेष हजुरहरूलाई अब यो हामी जहिले पनि यो इलेक्सनको टाइममा मात्रै यस्तो खालको यो एउटा अफवाह हुन्छ भन्ने जस्तो लाग्छ, तर हामीले यसपालिको जुन हामीले असल असल अग्रजहरूलाई हामीले भरोसा गरेछौँ र हामीलाई यो अहिले फोटो मिडियाको जमानामा हजुरहरूलाई यहाँ हामी कम्ती झुन्ड भए पनि जति पनि लाइभ हेरेर बस्नु भएको छ हजुरहरूलाई पनि विशेष घर दैलोमा पनि यो पाहाडको राजनीतिको असली रूप भित्रको रूपलाई चाहिँ हामीले चाहिँ भित्रदेखि निकाल्न चाहेको हौँ।
विशेष यो ग्राम पञ्चायत अफिसमै चाहिँ गर्नुपर्ने नभए तापनि ग्राम पञ्चायत अफिस यो कार्यालय चाहिँ यो हाम्रो छवटै वार्ड अनि पाँचवटा संसद भएको यो केन्द्रबिन्दु मानिने जग्गाले गर्दा सबैलाई यहाँ नै जमघट भेट हुने सुविस्ताको विचारधारालाई एकदमै आत्मसात गर्दै हामीले आज यहीँ नै जनजागरण कार्यक्रम चाहिँ ग्राम पञ्चायत कार्यालयको परिसरमा नै गर्ने तय गरेका थियौँ।
यो तपाईँले बिजेपीको विरोध गर्नुहुँदैछ, बिजेपी पार्टीले गोर्खालाई केही गरेन भनेर भन्नुहुँदैछ नि, तपाईँ एउटा पार्टीको सदस्य सँगसँगै पोस्टमा पनि हुनुहुन्छ नि है, के भन्नुहुन्छ?
अनि यो यस्तो लाग्छ मलाई, बिजेपी जुन चाहिँ पार्टी छ उहाँहरूले हाम्रो गोर्खा जाति र आफ्नो हाम्रो गोर्खा स्वाभिमानको लागि चाहिँ केही गर्छ जस्तो चाहिँ हामीलाई पटक्कै किन लागेन भन्दा 15 वर्षको कुरो आउँछ है। 15 वर्ष अगाडि पनि जसवन्त सिंह जस्तो एउटा दिग्गज नेतालाई हामीले भोट दिएर हामीले विजयी बनायौँ अनि उहाँले हाम्रो मुद्दालाई एक अङ्क पनि थप्नु सकेन। त्यसरी नै एसएस अहलुवालिया सँगसँगै हाम्रो राजु विष्टज्यूसम्म आइपुग्दा पनि हाम्रो मुद्दा चाहिँ जहाँको छ त्यहीँ नै बसिरहेको छ। र यो अन्य क्षेत्रलाई पनि हेर्छौँ हामी, अहिले हाल फिलहालको एउटा लद्दाखलाई पनि हेरिरहेको छौँ, उहाँहरूको त्यो सानोतिनो विषयलाई पनि इमिडिएट मिटिङ हुन्छ भने हाम्रो यो गोर्खा जातिको 100 वर्षभन्दा अगाडिको डिमान्डलाई पनि अहिलेसम्म किन अनदेखा हुन्छ? त्यसले गर्दा हामी गोर्खाहरूप्रति बिजेपी कहिले पनि इमान्दार रहने छैनन् रहेछ भनेर नै हामीले हाम्रो जातिलाई पार्टीको निर्देश हुँदा अब जातिलाई सुरक्षा गर्नुपर्छ भन्ने विचारधारालाई लिएर हामीले जनजागरण कार्यक्रम गरिरहेका छौँ।
यो मिडिया थ्रुबाट पनि अब यो मेसेज गइरहेको छ होइन, अब जनजागरण अब जनताले बुझिसकेको छ होइन, यथार्थको राजनीति गर्नुपर्छ। जुन हिसाबले अहिले यस ग्रामीण भेगमा भनौँ होइन, हाम्रो यस क्षेत्रमा भनौँ दार्जिलिङमा यो जनतालाई अब जनताले बुझिसकेको छ, यहाँ यो के अरे जागृत भइसकेको छ, जागरण भइसकेको जस्तो मलाई लाग्छ। किनभने म एउटा शाखामा प्रशाखामा प्रतिनिधि गर्छु रेलिङ समष्टि अन्तर्गत होइन, र मैले गाउँको जुन चाहिँ एउटा निम्न स्तरको जति पनि हाम्रो जनता जनसाधारणहरू छ यहाँहरूको मुखारबिन्दबाट हामीलाई अनुभव भइसकेको छ, ताकि अब यसपालि चाहिँ अब बिजेपीलाई चाहिँ नकार्छ नै जनताले होइन। र आजको यो जुन एउटा जनजागरण कार्यक्रम थियो यसले त झनै अब के अरे जनतामा एउटा एनर्जी जनताले पाउन सक्छ, जहाँसम्म हामीलाई विश्वास लागेको छ, मलाई विश्वास लागेको छ।
तपाईँहरू जागरण भन्नुहुँदैछ नि, यो कस्तो खालको चाहिँ जागरण कार्यक्रम हो यो?
राजनीतिक जागरण, एउटा यथार्थको राजनीति गर्नुपर्छ। विभिन्न किसिमको अब लोभ लालचहरू देखाएर इलेक्सनको टाइममा बिजेपीले 15 वर्ष खाइदियो हाम्रो होइन।
अब यो त यहाँको साधारणभन्दा साधारण जनतालाई याद छ। त्यसले गर्दाखेरि अब जनता जागेको छ, होइन? अब यसचोटिको जुन इलेक्सन छ, अगाडि आउँदै गरेको इलेक्सनमा यो बीजेपीलाई नकार्छ, जनताले नै नकार्छ, हामीले केही भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
नमस्कार सम्पूर्ण यस च्यानल हेरेर बस्नुहुने महानुभावहरूमा, म सचिन तामाङ, नवनिर्वाचित इन्डिपेन्डेन्ट वार्ड मेम्बर। र जुन यो बीजीपीएम पार्टीले एउटा जनजागरण कार्यक्रम गर्यो, त्यसमा चाहिँ म आन्तरिक हृदयबाट नै मेरो समर्थन छ। किनभने बीजेपी सरकारले 15 वर्षदेखि पहाडको गोर्खाहरूमाथि उनीहरूको नजरअन्दाज परेको छैन र एकदमै ढाँटको राजनीति उहाँहरूले 15 वर्षदेखि गरिरहेको हामीले।
जिल्ला सूचना एवं सांस्कृतिक विभाग दार्जिलिङ पश्चिम बङ्गाल सरकारद्वारा आज जिल्ला सूचना केन्द्र दार्जिलिङमा एक कार्यक्रमबीच अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन गरियो। विभागीय तौरमा यसरी 15 वर्षदेखि अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन गर्दै आइरहेको जानकारी विभागीय अधिकारीले दिएका छन्। उनले भनिन्, पहिला सामान्य प्रकारले अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन गरिन्थ्यो भने कोभिडपछि ठूलो रूपमा आयोजना गर्दै आइरहेका छौँ। यस क्रममा कार्यक्रममा अतिथिको रूपमा गीतकार तथा कवि दलसिंह अकेला उपस्थित थिए भने विभागीय अधिकारीवर्ग अनि कर्मचारीहरूको पनि उपस्थिति रहेको थियो।
फेब्रुअरी हामी मातृभाषा दिवस पालन गऱ्यौँ है, अन्तर्जातिक मातृभाषा दिवस यो चाहिँ हो। अन्त हामी हर साल 21 फेब्रुअरीमा अन्तर्जातिक मातृभाषा दिवस पालन गर्छौँ। यो सारा वेस्ट बेङ्गल डल्लैमा हामी यो मातृभाषा दिवस पालन गर्छौँ। अनि यो चाहिँ हाम्रो इन्फर्मेसन एन्ड कल्चरल अफेयर्स डिपार्टमेन्टबाट हुन्छ यो अनुष्ठान चाहिँ। अन्त हामीले चाहिँ हामी अतिथिहरू सबैजनालाई बोलाएको हुन्छौँ, तर अहिले इलेक्सनले गर्दाखेरि भ्याउनु भएन, हाम्रो अतिथिहरू आउनु भ्याउनु भएन। अनि हाम्रा दलसिंह अकेलाज्यू जो चाहिँ एकदम वरिष्ठ लेखक हुनुहुन्छ है, उहाँ आइदिनु हुनुभएको थियो। अनि यसरी नै हाम्रो सानो एउटा अनुष्ठान गर्छौँ अनि यसरी नै सफलता तुल्याउने हामी कोसिस गर्छौँ।
दार्जिलिङमा कहिलेदेखि यो मनाउनु स्टार्ट गर्नुभएको पश्चिम बङ्गाल यो इन्फर्मेसन एन्ड कल्चरले यो दिवस मातृभाषा दिवस?
यो मातृभाषा दिवस मनाएको त 15-16 वर्ष भइसक्यो, 15-16 वर्ष भइसक्यो। अरू अरू बेला चाहिँ के हुन्छ भनेपछि एकदमै सानो अनुष्ठान हुन्छ, एकदमै सानो अनुष्ठान। त्यसले गर्दा यसरी भव्य पाराले हामी गर्दैनौँ। अन्त हाम्रो 2 वर्ष 3 वर्ष भयो होला यो कोभिडको बाददेखिको चाहिँ अलिकति राम्रोसँगले मनाउनु सुरु गरेको यो मातृभाषा। किनभने अन्तर्जातीय मातृभाषा दिवस भनेको अब आफ्नो भाषालाई सबैले प्रेम गर्नु पर्यो, आफ्नो भाषालाई सबैले अब इज्जत गरेर राख्नु पर्यो, सम्हालेर राख्नु पर्यो है। अन्त आफ्नो भाषालाई सबैजनाले अब सँगालेर राख्नु परेको छ। त्यसले गर्दा यो चाहिँ एउटा सरकारलाई एउटा के भन्नु एउटा फिल भएर चाहिँ सायद होला अब अन्तर्जातीय मातृभाषा दिवस चाहिँ अलिकति ठुलो पाराले यसरी गर्नु भनेर चाहिँ हामीलाई निर्देश आएको हुनाले चाहिँ हामीले गर्छौँ। हुनु चाहिँ यो 15-16 वर्ष भइसक्यो हामीले यसरी नै मनाउँदै आएका।
हरियाणा प्रहरीले 13 लाख लुटपाटमा संलग्न दुईजनालाई सिलगढीबाट पक्राउ गरेको छ। हरियाणा प्रहरीले 13 लाख रुपैयाँको लुटपाटको आरोपमा सिलगढीबाट दुईजनालाई पक्राउ गरेको छ। हरियाणा पुलिसले प्रधाननगर पुलिसको सहयोगमा सिलगढीको वार्ड नम्बर 1 को झुपडीबाट दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूको नाम फरुन रसिद र समीर मोहम्मद रहेको छ। लामो समयदेखि लुटपाट मुद्दामा खोजी भइरहेको हरियाणा प्रहरीले उनलाई फरार रहेको र आज पक्राउ गरी ट्रान्जिट रिमान्डमा राखिएको जनाएको छ।
7/2/2024 को हमारे डिस्ट्रिक्ट यमुनानगर थाना शहर जगाधरी में डकैती हुआ था। उन डकैती में इन दो आदमियों की तलाश थी, जिनको हमने कल यहाँ से गिरफ्तार किया है। अभी इनको कोर्ट में पेश करेंगे, इनका रिमांड लेके हम अपने कोर्ट में पेश करेंगे। 9 लाख रुपए के करीब और 6 तोला सोना। हम इनको मोबाइल से ट्रेस करके फिर इनका पता लगाते हैं। 5 आदमी पकड़ चुका है पहले, इन दो के अलावा दो को। इसका नाम एक का तो है समीर मोहम्मद और एक हारून रशीद, दिनाजपुर के हैं, उत्तर दिनाजपुर, पश्चिम बंगाल।
उत्तर दिनाजपुर, सर,
इन्होंने इस जो हमारा कंप्लेनेंट है उसके घर जाके उसको बंदी बनाया, उसको चाकू दिखा के इसके साथ मारपीट की और इससे पैसा और सोना लूट के लाया। हमारा ये हफ्ते में हो गया, हफ्ते 15 दिन में। इससे पहले 5 आदमी हमने, 4 आदमी और किया, वो कुछ यमुनानगर से हुए हैं, कुछ गुड़गांव से। SI Charanjit, Haryana.
अहिलेलाई पालो भएको छ छोटो विज्ञापनको।
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন হরলিক্স উইমেন্স প্লাস, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
देखिए, कल नैन्सी के स्कूल में फीस भरने का दिन है। अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है।
जरा अपना मोबाइल देना।
इस मोबाइल में आप क्या करने वाले हैं?
मणप्पुरम लॉकर में जो सोना रखा है, वो कब काम आएगा?
ओह, मैं तो भूल ही गई थी।
अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं।
सोने को मणप्पुरम लॉकर में रखने से
हम भी स्मार्ट बन सकते हैं।
अपना गोल्ड मणप्पुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram online gold loan smart है।
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है। ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है। तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.
Nagaland सरकार Dear 500 Saturday Weekly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड। चार डिजिटमा, हाँ हाँ, चार डिजिटमा पहिलो पुरस्कार 2.5 करोड, टिकट 500 रुपियाँ, ड्र 24 फरवरी। Dear 500 Saturday Weekly लटरीमा 2.5 करोड विजेता सञ्जीव कुमार। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Kamti Health Care and Diagnostic Centre, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी। नयाँ मेडिकल सेन्टर, जहाँ तपाईँहरूले पाउनुहुनेछ अनुभवी डाक्टरहरू, आन्तरिक चिकित्सा, स्त्री रोग, ENT, cardiology, ग्यास्ट्रोएन्ट्रोलोजी, त्वचा विज्ञान, सामान्य शल्य चिकित्सा सबैको जाँच यहाँ गरिन्छ, जहाँ तपाईँले स्वास्थ्य जाँच प्याकेज सहित विशेष स्वास्थ्य सेवाहरू पाउनुहुनेछ। कलर डप्लर स्टडी, प्याथोलोजी सेवा, अल्ट्रासाउन्ड, ECG, digital X-ray, EEG आदि उपलब्ध छन्। जहाँ एक उच्च स्तरको निदान केन्द्र छ, जहाँ नवीनतम उपकरण र सेवाहरू उचित मूल्यमा उपलब्ध छन्। हामीसँग सम्पर्क गर्नुहोस्। Kamti Health Care, near Vega Circle Mall, opposite Mahindra Showroom, Siliguri. Contact 9134343404.
Critical, life support লাগবে, ইনজেকশন।
আপনার বাড়ির জন্য কোন TMT বার নেবো ম্যাডাম?
এখানেও।
আপনি সার্জারিতে মন দিন, বাড়ি তৈরি সঠিক TMT বার বেছে দেব আমরা। এসে গেল SRMB Real Build. সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ।
বাড়ি তৈরির operation successful. Real Build, বাড়ি তৈরির real guide.
Business बढ़ाना, गुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट Finance Gold Loan, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेंस, भारत का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, नागालैंड State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड State Dear Government Lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery!
विज्ञापनपछि पुनः मुख्य समाचारहरू। मंगन जिल्ला जिल्ला पञ्चायत भवन पेन्टोकमा आगामी आम निर्वाचन 2024को लागि मतदान अधिकृतहरूका लागि तालिम सफलतापूर्वक सम्पन्न भएको छ। तालिमलाई पाल्देन लाङचुङपा, डिसिएसओ मंगन सह जिल्ला स्तरका मास्टर ट्रेनर पदम भद्रले दिएका थिए। गुरुङ, उपनिर्देशक कृषि विभाग मंगन सह विधानसभा स्तरका प्रशिक्षक र उगेन छेतेन भुटिया, सहायक निर्देशक मत्स्य निर्देशालय मंगन सह विधानसभा स्तरका प्रशिक्षक थिए। मतदान पूर्व, मतदानको दिन र मतदानपछि मतदान अधिकृतहरूलाई उनीहरूको कर्तव्य र जिम्मेवारीबारे प्रशिक्षण दिने सत्रमा समर्पित थियो। पछि प्रशिक्षार्थीहरूलाई इलेक्ट्रोनिक भोटिङ मसिन र voter verifiable paper audit trail मसिनको प्रदर्शनी पनि गराएको थियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा मिसन जागरण अन्तर्गत खरसाङ खण्ड विकास कार्यालयमा आज पनि विरोध प्रदर्शन गरिएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय अध्यक्ष अनित थापाद्वारा पहाडको जनतालाई जागरुक बनाउन मिसन जागरण अन्तर्गत आज दोस्रो दिन पनि धारावाहिक रूपमा भारतीय जनता पार्टीले पहाडको जनतासँग कोल्टे राजनीति गर्दै गोर्खा जातिको 11वटा जात गोष्ठीहरूलाई केन्द्र सरकारले जनजातिको मान्यता नदिएको विरोधमा खरसाङ खण्ड विकास कार्यालयमा विरोध प्रदर्शन गरिएको छ। उक्त विरोध प्रदर्शनमा महकुमा समितिका सभापति सुभाष प्रधानले धरना प्रदर्शनमा उपस्थित भएका सम्पूर्णलाई विरोध प्रदर्शन विषय साथै भावी कार्यक्रमको विषयमा जानकारी दिँदै सम्बोधन गरेका थिए। यसमा खरसाङ पञ्चायत समितिका उपसभापति नारायण थापा अनि खरसाङ टाउन कमिटिका सभापति राजु शर्माले वक्तव्य राख्दै उपस्थित भएका थिए।
नमस्ते। विशेष आज हामीले धारावाहिक प्रोग्रामलाई अगाडि बढाउँदै बीजेपीएम हाम्रो महकुमाको यसो अधीनमा हामीले जुन कार्य गर्दैछौँ, बिडिओ अफिसको अगाडि आएर धरना दिने, यो यथावतै छ। र यो किन गरेको, के कारणले गरेको, यो चाहिँ हाम्रो जुन प्रतिरोध हाम्रो छ, विरोध छ, केन्द्र सरकारले कुनै पनि काम हाम्रो सठिक गरिदिएको छैन भनेर। जस्तै 11 जातको हाम्रो मेन मुद्दा थियो, 11 जातलाई लिएर उनीहरूले इलेक्सनको बेलामा खट्नु आएको थियो, हामी 11 जात पार लगाइदिन्छौँ, तपाईँलाई ट्राइबल स्ट्याटस दिन्छौँ, तर आजसम्म भएन। आज 15 वर्ष भयो केन्द्र सरकारमा बीजेपी सरकार बसेको, तर अहिलेसम्म हाम्रोलाई सानी आमाको दर्जाले हेरिरहेको छ। उहाँहरूले हामीलाई डाउटफुल नजरले हेर्दाखेरि अहिलेसम्म यो हाम्रो 11 जात छोडिनु गएको छ। अब जसले मागेको थिएन अब ट्राइबल स्ट्याटस, जो काश्मीरको पण्डितहरूलाई, उहाँलाई ट्राइबल स्ट्याटस दियो, तर हामीलाई छोड्यो। हामी जुन आवाज खडा गरिरहेको थियौँ, हाम्रो आवाज बुलन्द थियो, जात जातको गोष्ठी गोष्ठीले मेमोरेन्डम दिइसकेको थियो, तर पनि अहिलेसम्म यो सुनवाई भएन। त्यसको प्रतिवादमा आज हामीले कार्यालय कार्यालय अगाडि गएर, हामीले सरकारी कार्यालय अगाडि हामीले गएर धरना दिँदैछौँ। त्यसैले जिपीमा पनि भइरहेको छ, आज ब्लक अफिसतिर पनि भइरहेको छ सबै।
ग्राहकको गुनासोको 14 दिनपछि सिलगढीमा प्रहरीले टोटो चालकलाई पक्राउ गरेको छ। पक्राउ परेको टोटो चालकको नाम गोपाल शाह बताइएको छ अनि उनी आशीगढ चौकी अन्तर्गत मझवादी क्षेत्रका बासिन्दा रहेको बताइएको छ। 6 तारिक उत्तर दिनाजपुर जिल्लाका एक व्यापारीले गौरीशङ्कर बजारबाट लाखौंको कपडा किनेका थिए। त्यसपछि व्यापारी गोपाल शाहको टोटोमा सिलगढी जङ्सन पुगे। सिलगढी जङ्सनमा पुगेपछि व्यापारीले टोटो चालकलाई केही मिनट पर्खन भने र छोडे। फर्केर आउँदा टोटो चालक लाखौंको लुगासहित हराएको देखे। आज प्रहरीले आरोपी टोटो चालकलाई सिलगढी अदालतमा पेश गरेको थियो। खरसाङमा गोर्खा जनपुस्तकालय र सूचना अनि सांस्कृतिक विभाग खरसाङको संयुक्त आयोजनामा अन्तर्राष्ट्रिय मातृभाषा दिवस सम्पन्न भएको छ। उक्त कार्यक्रमको अध्यक्षता गोर्खा जनपुस्तकालयको अध्यक्ष एवं वरिष्ठ साहित्यकार पूर्ण गुरुङ निरुपमले गरेका थिए भने प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार जयप्रकाश लामा उपस्थित रहेका थिए। त्यसरी नै विशिष्ट अतिथिको रूपमा आशा मुखिया लामा, लिली छेत्री ओझा, बलराम राई, पारसचन्द्र आले, पेमेन्द्र गुरुङ, सूचना अनि सांस्कृतिक विभाग खरसाङ महकुमा अधिकारी अनिर्भर दाम आदि उपस्थित रहेका थिए।
आज 21 फरवरी हामी बितेका केही वर्षदेखि यस दिनलाई अन्तर्राष्ट्रिय मातृभाषा दिवसको रूपमा पालन गरिरहेका छौँ र यसको ऐतिहासिक पृष्ठभूमि अलिकति तपाईँहरूलाई राख्नु पर्दाखेरि 1952 सालमा बङ्गलादेशको ढाका युनिभर्सिटी अघि जुन चाहिँ गोलीकाण्ड भयो भाषा मान्यतालाई लिएर, बङ्गला भाषा मान्यतालाई लिएर, र त्यो दिन 8 जना शहीद भएका थिए र उनीहरूलाई श्रद्धाञ्जली दिन प्रत्येक वर्ष अमर 21 भनेर बङ्गलादेशले मनाउँदै आइरहेको श्रद्धाञ्जली दिनको निम्ति र त्यही दिनलाई नै युनेस्कोले 1999मा यसलाई अन्तर्राष्ट्रिय मातृभाषा दिवसको रूपमा पालन गर्दै आइरहेको छ र यहाँ भारतमा पनि यो दिवस पालन गर्दै आइरहेको छ। र आज हामीले यो दिवस जुन पालन गर्न लागिरहेको छौँ, गोर्खा जनपुस्तकालयले आजको यो दिनको कार्यक्रम पनि पश्चिम बङ्गाल सरकार महकुमा सूचना सांस्कृतिक विभाग र गोर्खा जनपुस्तकालय खरसाङ यो दुईवटा संस्थानहरूको संयुक्त तत्त्वावधानमा आजको यो कार्यक्रम सम्पन्न हुन सक्यो र आजको कार्यक्रममा
गेल चियाबारी 6 धुने निवासी क्यान्सर पीडित सरू तामाङलाई आधार फाउन्डेसन टिस्टाभेली शाखाका कोअर्डिनेटर मणि दर्नालको बाहुलीबाट गाउँ समाजका प्रतिनिधिगण साथै घर परिवारको उपस्थितिमा 25,000 प्रदान गरे। आधार फाउन्डेसन केन्द्रीय समितिका प्रमुख चन्द्र रामुदामु, प्रमुख सल्लाहकार दीपक विश्वकर्मा, सुनिल गजमेर, टिस्टाभेली शाखाका कोअर्डिनेटर मणि दर्नाल, कोषाध्यक्ष किशोर पनि उपस्थित थिए। आधार फाउन्डेसन प्रमुख चन्द्र रामुदामुले बिरामीको सुस्वास्थ्यको ईश्वरप्रति प्रार्थना चढाए। आधार फाउन्डेसन टिस्टाभेली शाखाले आधार फाउन्डेसनको क्यालेन्डर बिक्री गरेर यो पीडितको सहयोगमा सहभागिता बन्न सक्षम भएकोमा आधार फाउन्डेसन केन्द्रीय समितिको तर्फबाट मुरीमुरी धन्यवाद पनि प्रकट गरेका थिए।
र स्मृति समाजका म एउटा प्रेसिडेन्ट हो र आधार फाउन्डेसनका भाइहरूले र यो डोनेसनहरू उहाँहरूले उठाएर कलेक्सन गरेर उहाँहरूले यहाँनिर ल्याइदिनु भएको छ। सरू तामाङको एउटा बिमारीको रूप हेरेर सहयोग पुर्याइदिनु भएको छ र यो नक्कदी पैसा चाहिँ 25,000 रुपियाँ पैसा चाहिँ म यहाँ घरका सरू तामाङको जेठा छोरालाई चाहिँ म सुम्पाइदिँदैछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सबैलाई। यही भन्न चाहन्छु, आधार फाउन्डेसनका सबै सबै दाजुभाइ दिदीबहिनी जति पनि मेरो आमाको लागि सघाइदिनु भयो, उहाँको लागि म मरिमरि धन्यवाद दिन चाहन्छु। मेरो आमा जाति भएर आएपछि म फेरि तपाईँहरूलाई बोलाउने छु। सबैलाई यही निवेदन टक्र्याउँदछु। धन्यवाद।
खरसाङ पञ्चायत समितिले आयोजना गर्यो रक्तदान साथै नेत्र जाँच शिविर। जीटीए खरसाङ पञ्चायत समिति अनि सिलगढी लायन्स क्लब युनाइटेड ग्रेटरको संयुक्त तत्वावधानमा आज स्प्रिङसाइड खरसाङमा अवस्थित सामूहिक भवनमा रक्तदान साथै नेत्र जाँचको शिविर आयोजना गरियो। बिहान 11 बजेदेखि सुरु गरिएको शिविर साँझ 4 बजेसम्म चलेको थियो। सुमित सरकार, अध्यक्ष, Lions Club of Siliguri United ग्रेटरले जानकारी दिएअनुसार लायन्स क्लबले शिविर आयोजना गर्न जीटीएका प्रमुख कार्यपालनी थापासँग सम्पर्क गरेको अनि उनैको परामर्शमा शिविर आयोजना भएको बताएका छन्। आज 21 फरवरी अन्तर्राष्ट्रिय मातृभाषा दिवस खरसाङ महकुमा अन्तर्गत पर्ने तराईको गाडीधुरा धुमधामको साथमा मनाइरहेका छन्। यस कार्यक्रममा मुख्य अतिथिको रूपमा भूतपूर्व एमपी शान्ता छेत्री पनि उपस्थित थिइन्।
मैं सत्य बड़ाइक, आदिवासी महासंघ केंद्रीय समिति का अध्यक्ष हूँ और आदिवासी महासंघ के माध्यम से आज हम लोगों ने अंतर्राष्ट्रीय मातृभाषा दिवस पालन किया।
गाड़ीधुरा के कम्युनिटी हॉल में आज सुंदर तरीका से कार्यक्रम किया हम लोगों ने और हर साल हम लोग करते हैं। आज मिरिक, खरसांग और नक्सलबाड़ी ब्लॉक से हमारे आदिवासी महासंघ के सदस्यगण आए हुए थे, साथ ही हमारे दूसरे संगठन के भी कुछ अतिथिगण आए हुए थे। हर साल हम लोग अंतर्राष्ट्रीय मातृभाषा दिवस मनाते हैं, आज भी हम लोगों ने मनाया। मैं विशेष सादरी में कहे चाहूँ ना काले कि हमरे मन आदिवासी है कि और सादरी भाषा हमरे मन कर आदिवासी समुदाय कर एक ठो संपर्क भाषा है कि जैसन नेपाली भाषा नेपाली समुदाय में विभिन्न जनजाति मन अपन संपर्क भाषा के तौर में नेपाली भाषा के प्रयोग करे ना, उसने हमरे मन आदिवासी समुदाय में विभिन्न जनजाति मन आही, मुंडा, खड़िया, ओरांव, बड़ाइक, लोहरा, तुरी, जितना भी ग्वाला मना है, कंवर मना है, किसान, नगसिया और भी बहुत सारा जनजाति मना है, से मने हमरे मन सब कोई सादरी भाषा कर प्रयोग करीला। और ये भाषा केवल पश्चिम बंगाल में नहीं बल्कि उड़ीसा, झारखंड।
सप्ताहको प्रत्येक बुधबार हाट लाग्ने गरेको सङ्गम हाटमा यसपटक मानिसहरूको चहल पहल खुबै कम देखियो। नागरी फार्म, मगरजुङ, एभन ग्रोभ तथा धजे चियाबारी र बस्तीको निकटवर्ती एभन ग्रोभ सङ्गम बजारमा लाग्ने हाटमा अरू बेलाभन्दा आज हाट भर्ने मानिसहरूको कस्तो उपस्थिति देखिएपछि यसबारे जान्न चाहँदा व्यवसायी राजेन्द्र थापाले यसरी बताएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई तपाईँहरू भने हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।